हेलो नमस्ते सबैजनालाई, आज पनि फुडी गुल्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला, लास्टसम्म भिडियो हेरेर साथ दिनु होला है। आज चाहिँ हिँड्दै घरबाट 20 मिनटको बाटो है साउथ हल जाँदैछु कि। गत वर्ष तिहारमा भाइ आउँदाखेरि साडी गिफ्ट गरेको थिएँ कि तिनजना दिदीबहिनीलाई, अनि त्यो साडी फल्स लिन जाँदैछु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। सायद साउथ हल आइपुग्न लाग्यो। हेर्नु वेदर, अघि बिहान घाम लाग्थ्यो, अस्ति नयाँ वर्ष नेपाली नयाँ वर्षको दिनमा, त्योभन्दा अघिल्लो दिनमा कस्तो 20 डिग्री कस्तो न्यानो घमाइलो रमाइलो थियो कि। त्यसको भोलिपल्टबाट त आइतबारबाट त यस्तो चिसो छ है। आज नि वेदर राम्रै थियो, घाम लाग्थ्यो, हिँड्दै जाने भनेर आएको, त्यहीँ झुलुक्क घाम लागेछ, त्यहीँ फुसफुस पानी परेछ, त्यहीँ अँधेरो भएछ गएर। वेदर कि युकेको अर्को हप्तासम्म, अर्को हप्ताबाट बल्ल अलि न्यानो छ, नत्र आज शनिबारसम्म 10-11 डिग्री छ कि तापक्रम, जाडो छ, हावा लगाइरहेछ। हिजो त कति ठुलो हावा लागेको थियो, मेरो नयाँ ट्याङ त उडाएर भताभुङ्गै अलिअलि भाँच्दैछ पनि। आइपुग्न लाग्यो, यहाँबाट 1 मिनटको बाटो, 1 मिनट 2 मिनट लाग्छ, आइपुग्न लाग्यो साउथ हल। पानी माथि पानी फुसफुस फुसफुस परिरहेछ। मन्दिर आइपुग्यो कि हजुरहरूलाई मन्दिरभित्र मन्दिर पनि यसो झुलुक्क देखाउँछ है, खिच्दा मिल्छ कि मिल्दैन होला। मन्दिरभित्र प्रवेश गर्नु, भित्र पस्नु है। साउथ हल ब्रोडवे मेन चोक है। जहिले पनि जाम हुन्छ क्या है। ए हरियो बलियो ठ्याक्क कति रमाइलो छ क्या। मिठाई पसल। म चाहिँ पारी ऊ त्यहाँ मात्रै लिन्छु कि पान्जीमा जुलुबी सधैँ त्यहीँ खाएको खाइराखेको, पहिलेदेखि त्यहीँ खाएको खाइराखेको भएर त्यहीँ मिठो लाग्छ कि। यो चाहिँ धेरै भयो छैन खोलेको, कोरोना पछि खोलेको कि क्या हो। त्यहाँ भेलपुरी भेलपुरी भेलपुरी। ल साउथ हल बजार सल कति होला है यो सललाई? यहाँको गोराहरू कता गयो होला है? यहाँ साउथ हल पहिलो आइपुग्यो साडी दोकान। हामीले पहिला पहिला यहीँ किन्थ्यो, साडी किन्नु पऱ्यो, फल्स यहीँ कि किन्ने, यहाँ खिच्न पाउँदैन भन्छ। कति राम्रो ब्लाउजहरू। जहाँ मैले यो चाहिँ लिएँ तिनवटा, एक चारवटा फल्स एउटा ब्लाउज, प्लेन ब्लाउज कटनको। कति राम्रो साडीहरू छ कि। निस्किएर अब लेमन घर कागती छैन, कागती लिनु अरू त केही पनि छैन लिनुपर्ने। केक पसल एगलेस पो रहेछ, यहाँ नयाँ खोलेको रहेछ कि, अस्ति भर्खरै खोलेको।
अब सिधा यही पसल जानु पर्ला। यो इन्डियन ओनियन भन्ने कि मिठो हुन्छ कि है, राम्रो पनि हुन्छ। पहिला पहिला 250, 199, त्यहाँ 250 हो थियो, 299, अहिले त 5 पाउन्ड अरे गाँटे एउटा ब्यागलाई। ए यहाँ पो रहेछ लेमन त। कति राम्रो भाँडाकुँडाहरू छ कि, कति राम्रो। मलाई यो है कस्तो किन्नु मन लाग्छ क्या, तर कस्तो महँगो छ क्या। यो 28 पाउन्ड चाहिँ यो, ए यो चाहिँ यो ह्यान्डल नभएको चाहिँ अलिक सस्तो रहेछ। यो चाहिँ यो ह्यान्डल के भएको चाहिँ 30 पाउन्ड। चामल राख्न है, पिठो राख्न, दाल राख्न कस्तो राम्रो हुन्थ्यो होला। यो कति राम्रो, 30 पाउन्ड। 30 पाउन्ड त महँगै हो गाँठे है। कति राम्रो। ए सानोवाला ठिक्कको रहेछ है। यो कति पाउन्ड रहेछ? 2.5 पाउन्ड। बुट्टा चाहिँ लानुपर्छ कि क्या है, दुई तिनवटा गिलास यसो पाहुना हुँदाखेरि होइन, घरको लागि पनि कामै लाग्छ, घर परिवारलाई पनि काम लाग्ने लानु पऱ्यो एउटा। कस्तो राम्रो गिलासहरू छ कि, कति राम्रो है। छिट्टो चिया खान। कति राम्रो खोपे थालहरू कति रहेछ एउटालाई 5.99, 6 पाउन्ड रहेछ। कति राम्रो ठिक्कको रहेछ। स्टिलको ग्लास है, कप, बटुकाहरू। हजमुला लानु पऱ्यो क्या। अस्ति दिदीहरू आउँदा छोरीले हजमुला छ आजी भनेर सोधेको थिएँ कि, सधैँ लान्थेँ कि मैले 2-3 वर्ष भयो लगेको थिएन, कहिले खान नसकेर फाल्नुपर्ने कि, अहिले त लानु पऱ्यो। लु मिनी इन्डिया नै हो कि। मासु लिनु पऱ्यो, के लगेर जाने होला मासु आज, के को मासु खाने होला। जे होस् रमाइलो छ कि साउथ हल, घुम्यो घुम्यो, ब्याट्री सिद्धियो भने यहाँ युएसबी पनि छ, चार्ज गर्न पनि पाइयो। ओहो कपाल काटेर जानु पऱ्यो, कपाल काट्नु थियो, ठिकै भयो। कपाल पनि काटेँ कि। अघि अँधेरै थियो, कस्तो जाडो थियो है, अहिले त घाम लागेको होइन, कति मिठो घाम।
But you should next time you see like Raka or someone, she did this, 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 like, inform the group chat rather than saying it privately or whatever.
कपाल पनि काटेँ, छोरीहरूले काट्छु भन्थ्यो कि, ए बिजी बिजी जहिले पनि बिजी बिजी। यो कपडाहरू नि त काँचो कपडा, थानको कपडाहरू। अनि यतिको सिम्पल कपाल काटेको नि 15 पाउन्ड अरे के। 2 महिना कि कति महिना अगाडि लिएर काटेको थियो, 20 पाउन्डमा हो कि काटेको थिएँ कि, अनि अहिले त 25 पाउन्ड भयो। नर्मल सिम्पल नै काटिदियो भनेर 15 पाउन्डमा काटिदियो। पातलो छ नि त कपाल है। अनि अरू सेलुनमा त बाबा कपाल हेरी हेरी हो कि, कुन के के गरेर 30 पाउन्ड भन्थ्यो, ए नर्मल सिम्पल काट्ने भनेर सिम्पल काटेँ। घर जाँदैछु, मिठो घाम लाएर चाहिँ। यो त्यो सपिङ मल हो कि, भित्रको भित्र सपिङ मल हो। पहिले यो फिल्म हल थियो कि, मैले दुई तिनवटा हिन्दी फिल्म पनि हेरेको छु, पार्टनर सलमानको फिल्म।
अहिले चाहिँ सपिङ मल भन्छ, दोकानै दोकान छ। साउथहल मिल्कसेक जलेबी के भएछ, यहाँ त बन्द भएछ दोकान थियो। 3:15 भयो कि अहिले। क्या रमाइलो छ कि साउथहल त। ल साउथहल बजार। अब त अस्ति जनवरी फेब्रुअरीसम्म रुखहरू छिङ्रिङ्ग देखिन्थ्यो है, अहिले त रुखहरू पात पलाएर हराभरा भएछ। ल होइन, भर्खरै घाम लाग्थ्यो, अहिले अहिले फेरि अँधेरो भयो। खास भ्लग चाहिँ बनाउने त थिएन, सोचमा त थिएन, हिँड्दै हिँड्दै भ्लग बनाउनु मन लाग्यो नि बनाइहालेको के है। अनि बुढोले फोन गरेर पानी पर्न लाग्यो लिन आऊँ भन्नुभएको थियो। पर्दैन पानी, त्यहीँ हुन नि त्यही पानी फुसफुस पर्छ, ठुलो त पानी त परेको छैन, त्यही फुसफुस पर्छ, त्यही घाम लाग्छ है, त्यही हो यस्तो अँधेरो भएछ। अनि एक्सर्साइज पनि हुन्छ भनेर हिँडेर जाँदैछु। यो भ्लग पनि नसा जस्तै के लत जस्तै गाटे, जता गयो नि कहाँ गयो यसो हिँड्ने कि भ्लग पनि भ्लग बनाइहाल्नु मन लाग्ने के। यता हेर्नु न फेरि यहाँ चाहिँ यो चाहिँ कहिले पलाउने होला यो रुखहरू, पातहरू कहिले हाल्ने, यो त अर्को साल मात्रै होला। कस्तो डर लाग्दो देखेको, कस्तो त्यो मुभीहरूमा हुन्छ है, इङ्ग्लिस मुभीहरू, त्यो हरर मुभीहरूमा है, त्यो सर्प के, सर्प गाडी कति 10-12वटा टाउको भएको सर्प जस्तै देखेको छ रुख। कस्तो हेरिराख्नु कस्तो डर लाग्यो है मलाई त। हेर्नु न यो हावाले होला नि, गयो हप्ता पनि थियो, अस्ति 5-6 दिन अगाडि अनि झरेको होला नि हावाले है, सुकेछ है। कस्तो मजाको छाङ्डा हुन्थ्यो होला है, टुक्रो करेला, त्यो चुच्चे करेला, लौका, काँक्राको लागि है। होला। ओहो यहाँ हेर्नु न कति मजाको, यो सिस्नो कि के हो, सिस्नो नै होला है, म त ठाउँमा सकेन। सिस्नो हो कि अर्को के जात हो झार हो, यो सिस्नो नै हो। कति राम्रो भाइ। त्यो छिमेको त्यो पारी मेरो घर उता उहाँ पारी मागेर टिप्यौँ भनेर टिप्न दिन्थ्यो होला है। कस्तो मजा होइन त, खल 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 त। कति राम्रो, कति छाक हुन्थ्यो होला, 3-4 छाक त हुन्थ्यो होला भाइ सिस्नो। कस्तो चिसो हावा लाग्छ क्या अहिले त, एकछिन जुरुक्क घाम लाग्छ है, हावा लाउँदा त यस्तो जाडो छ चिसो, गाला त झल्ला जस्तै भएछ चिसो हावाले। ओ घर आइपुग्नु लाग्यो, घर आइपुग्यो भन्नुभयो। अब यो घर बिक्रीमा रहेछ है, 3 बेडरुम होला। यो घरलाई त अब थोरै भनेको 5.5 न त 6 घटी छैन, यो घरलाई सेलमा रहेछ। ए मेरो बुढो त काममा नजानु रहेछ, घरमा रहेछ अहिलेसम्म। घर आइपुग्यो, घर आइपुग्यो। साग उम्रेछ के, साग उम्रेछ। ल सागभन्दा झन् झार पो पहिला उम्रेछ त गाँटे। लु कति अल्गो अल्गो भएको। यो गार्डन पनि अब घाँस काट्दा काट्दा हैरान हुन्छ। ए साग उम्रेछ, कस्तो हुन्छ यो साग? साग पनि राम्रै हुन्छ मेरो लागि, मलाई त। अब हजुरहरूलाई फेरि मेरो गार्डन देखाउँछु। मैले घरभित्र के यो खोर्सानीभित्र लगेर चिसोबाट जोगाउने बात भनेर भित्र लगेर गएको थिएँ, मरिगयो। अनि मैले अस्ति नै एकचोटि त्यो बटरनट स्क्वास त्यो भन्ने त्यो फर्सी के त्यहीँ गाड्दै थिएँ, कति छिटो एक हप्तामा उम्रेको हो कि। अनि मऱ्यो भित्रै, आज त बुढोले बाहिर निकालिदिउँ भन्नुभयो थियो, निकालिदिनु भनेको त निकालिदिनु। यहाँ खुर्सानी जमाएको थिएँ, 2-3 महिनै भयो। त्यहाँ पनि कति बाक्लै उम्रेको थियो कि त्यही फर्सी मरिगयो भित्र पनि। अब मेरो दिन हेर्नु त, छ्या। आहा, प्याज चाहिँ कति राम्रो भएर ल भएछ। पहिलो सालमा मैले प्याज लगाउँदाखेरि कति सेतो सेतो पनि राम्रै भएको थियो नि। दोस्रो पटक लाउँदाखेरि यत्रो यत्रो दुइटालाई दुइटै 1 किलो थियो कि प्याज। त्यसपछि त्यहाँबाट भएन, अनि ग्याप ग्याप भयो, त्यहाँबाट पाएन। पोहोर पनि लगाएको, जत्रो लगाएको यत्रो लगाएको, यत्रो यत्रै भएको थियो, भएन। यो साल चाहिँ कस्तो हुन्छ है, यसो पात पनि खानुहुन्छ भनेर के प्याजको पात। अब यो चाहिँ चटनी खाने बेला भएछ। त्यस्तै छ वेदर, त्यस्तै छ ल।
ए ढुकुर बल्ल खान आएछ, 6:45 भयो। बिचरा पानी परेको परे हावा लागेकोलाई है। अघि बिहानै दिएको मैले पाउरोटी। कत्रो पानी पऱ्यो गाँटे, अझ पानी देखाएको थियो 10 बजे देखाएको थियो पानी, 10 बजे पनि परेको थियो 10:30तिर। त्यहाँबाट पानी देखाएको थिएन, अहिले त हेर्नु त पानी परेको। असिना पनि झरेछ कि क्या हो, होइन छ। आलु र फुलकोपीको तरकारी।